नमस्ते सबैजनालाई। यदि लाज बचाउने कुनै हद हुन्छ भने हिजोको सांसद बैठकमा हर्क साम्पाङले त्यो हद पार गरिसकेका छन्। नियम र मर्यादा नमान्ने सांसदहरूलाई दुई चारवटा गाली दिँदै के टाइम वेस्ट हान्ने त नि, भिडियोलाई सुरु गरिदिउँ सिधै। यह भिडियो केवल मनोरञ्जनको लागि बनाइएको हो। ल हेर त, त्यत्रो सांसदहरूको अगाडि विधेयकको अन्त्य गर भन्दै सर्कसको बाँदर नाचेको जसरी नाचिरहेछ। मान्छेहरूलाई लाग्न सक्छ हर्क साम्पाङलाई लाज लाग्दो रहन्छ कि क्या यत्रो मान्छेको अगाडि यति धेरै चटक देखाउँदाखेरि, तर उनले लाज शर्म बेचेर हनुमान कट्टु किनिसके। अझ यो त केही पनि होइन, यहाँ हेर न के भन्दैछन्। अझै भन्दैछन् सभामुख मुर्दाबाद। नियम बनाउने मान्छेले नै नियम कानुनको उल्लङ्घन गर्दैछन्। यो मान्छेलाई पछाडिबाट दिए हुन्छ लात।
पनि नाराबाजी गर्दै गर्दा सभामुख मुर्दाबाद भनेको चाहिँ आवाज सुनिन्थ्यो क्या?
आवाज सुन्नुभयो?
हजुर, सुन्यो।
खोइ पो नि त के के भनियो
भन्नुभयो होइन?
यो मान्छेलाई यसै तह लाउन सकिँदैन यार। लौ न कसैले यो मान्छेलाई खसी पारिदियो, अझ भनियो होला भनेर गलला हाँस्दैछन्। त्यो हाँस्ने बेलामा ढुङ्गाले हानेर दाँतै झारिदियो। एउटा सभा सदस्य भइसकेको मान्छेको भाषा शैली हेर त, ल गरेर देखा। अब तपाईँ आफैले सोच्नुहोस्, यस्तो भाषा शैली भएको मान्छे के साँच्चैको सभा सदस्य बन्न योग्य छ?
मान्य सदस्यहरूले, मान्य सदस्य, म बोल्दैछु।
कठै बरा सभामुख, उता सभामुख बोलिरहेछन्, बिचमा कुरा काटेको काटै छ। यो केटोलाई त कसैलाई सम्मान गर्न आउँदै आउँदैन, अझै घमण्ड त हेर।
तपाईँको चाहिँ के अरे कङ्ग्रेस पछाडि एमाले बोल्छ, एमाले पछि चाहिँ तपाईँको होइन, तपाईँको चाहिँ नेपाली कङ्ग्रेस पार्टीले बोलिसकेपछि श्रम संस्कृतिले बोल्ने पालो।
के कुरा गरेको हर्कजी, त्यो सांसदमा त्यत्रा पार्टी छन्, त्यत्रा मान्छेहरू छन्, अब तिमीलाई बोल्न दिने भन्दैमा दिनभरि तिम्रो मुखमा यत्रो बडेमानको माइक ठुसिएर ल बोल भनेर बोल्न लगाइदिने हो।
संसारमै तपाईँको चाहिँ कहीँ नभएको हुतियार प्रधानमन्त्री हाम्रै देशमा हेर्नुहोस्।
यी हर्क साम्पाङको चम्चा आइपुग्यो फेरि, दुनियाँले सम्मान गरेको मान्छेलाई हुतियार प्रधानमन्त्री भनेर भन्दैछ। म भएको भए मैले उपचार गर्थेँ यो मान्छेलाई। धन्न म हिजो सांसद बैठकमा गइनँ। प्रधानमन्त्रीलाई हुतियार भन्ने तिमीहरू जस्तो नमुना र हुतियार सांसद सदस्य यो दुनियाँमै छैन। आजको लागि यति नै गरौँ। यो भिडियो केवल मनोरञ्जनको लागि बनाइएको थियो, मैले यस्तो भनिराख्न पनि पर्दैन, समझदार छन् जनता। आजको भिडियो मन परेको भए लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस् अनि जाँदा जाँदै बजाइदिनुहोस् च्यानलको घन्टा। हस्त।